पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र उनको रुमर प्रेमी सिसन बानियाले आज आफ्नो प्रेम सार्वजनिक गर्दै गर्दा नायक अनमोल केसी, प्रदिप खड्का, पल शाह, पूजा शर्मा लगायत कलाकारको प्रेम दिवस भने खल्लो भएको छ। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, आज भ्यालेन्टाइन डे, विशेष गरी भ्यालेन्टाइन डेमा आफ्ना मन परेका मानिसहरूलाई प्रेम प्रस्ताव राख्नेदेखि मन परेका मानिसहरूसँग रमाइलो पल बिताउने दिन। तर नेपाली फिल्म इन्डस्ट्रीका केही कलाकारले आज प्रेमलाई सार्वजनिक गर्दै गर्दा केही कलाकारको प्रेम दिवस भने खल्लो भएको छ। तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्मा विशेष गरी पछिल्लो समयमा चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रमोसनमा व्यस्त रहेकी छन् र उनको प्रेम चर्चा विशेष गरी नायक आकाश श्रेष्ठसँग रहे पनि यी दुईले अहिलेसम्म आफ्नो प्रेमलाई स्वीकार गरिसकेका पनि छैनन्। यस कारणले गर्दा पनि नायक आकाश श्रेष्ठको मात्र होइन, नायिका पूजा शर्माको भ्यालेन्टाइन डे पनि यसपटक खल्लो नै रह्यो। नायिका पूजा शर्मा चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रमोसनमा व्यस्त छिन् र उनको यो चलचित्र विशेष गरी फागुनको 30 गतेबाट रिलिज हुँदैछ र फागुनको 30 गतेबाट रिलिज हुन लागेको यो सिनेमाको प्रमोसनमा व्यस्त नायिका पूजा शर्माको लागि यति बेला भ्यालेन्टाइन बनेका छन् नायक पल शाह। आदरणीय दर्शकवृन्द, चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रमोसनमा व्यस्त नायिका पूजा शर्मा मात्र होइन, नायक पल शाहको पनि भ्यालेन्टाइन यति बेला खल्लो नै बनेको छ। किनकि गत वर्षमा नायिका आँचल शर्मासँग आफ्नो भ्यालेन्टाइन डे मनाइरहेका नायक पल शाहको यो वर्षको भ्यालेन्टाइन निकै खल्लो भयो। नायक पल शाह यति बेला चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रमोसनमा व्यस्त छन्। उनको जीवनमा यति बेला कोही पनि प्रेमिका छैनन्। पल शाह र नायिका आँचल शर्माको प्रेम चर्चा गत वर्षदेखि चलिरहेको थियो, तर यो वर्ष उनीहरूको प्रेम चर्चा अझ भनौँ सुनसान अवस्थामा रह्यो। नायिका आँचल शर्मा डाक्टर उदित श्रेष्ठको प्रेममा मस्त रहेपछि र फागुनको 29 गतेबाट पल शाहको रुमर प्रेमिकाको रूपमा रहेकी आँचल शर्मा र डाक्टर उदित श्रेष्ठले विवाह गर्दैछन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक पल शाह चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रमोसनमा व्यस्त छन्। उनको नयाँ सिनेमा 2 नम्बरीको छायाङ्कन पनि सुरु हुँदैछ। यस कारणले गर्दा पनि पल शाहको भ्यालेन्टाइन डे यस वर्ष भने सिङ्गल रूपमा बितेको छ। उनको मात्र होइन, नायक अनमोल केसीको भ्यालेन्टाइन डे पनि यो वर्ष सिङ्गल रूपमा बितेको छ। नायक अनमोल केसीले केही समय अगाडि आयोजना भएको फ्यान मिट एउटा कार्यक्रममा आफू सिङ्गल भएको र आफू प्रेममा नरहेको चर्चा गरिसकेका छन् र उनी आफू सिङ्गल भएको बताइरहँदा उनलाई सयौँ फ्यानले I love युको प्रस्ताव पनि गरेका थिए। तर नायक अनमोल केसी र नायिका सारा श्रीपालीको प्रेम चर्चा केही समयदेखि चलिरहे पनि यी दुईले प्रेमको बारेमा कुनै पनि कुरा स्वीकार गरेका छैनन् र यो कुरा अहिले विश्वास गर्ने कुरा पनि भएन। तपाईँलाई जानकारी गराउँ, पल शाह र अनमोल केसीको मात्र होइन, यो वर्षको भ्यालेन्टाइन डे नेपाली सिनेमाका अर्का ह्यान्डसम र चक्लेटी नायक प्रदिप खड्काको पनि खल्लो बनेको छ। किनकि गत वर्षसम्म नायिका जसिता गुरुङ र प्रदिप खड्काको प्रेम चर्चा खुबै चलेको थियो। जसिता गुरुङ र प्रदिप खड्काको प्रेम चर्चा चलिरहँदाखेरि यो जोडीले भ्यालेन्टाइन डेमा कुनै खालको ट्रिट गर्यो या गरेन त्यो उनीहरूले जाने कुरा हो। तर पनि प्रदिप खड्काको जीवनमा जसिता गुरुङ थिइन्। तर जसिता गुरुङ र प्रदिप खड्काबीच अहिले सम्बन्ध टाढा मात्र होइन, बोलचाल पनि नभएको अवस्था रहेको हामीले बुझेका छौँ। यस कारणले गर्दा पनि चलचित्र प्रेम गीत 3 को प्रमोसनमा व्यस्त रहेका नायक प्रदिप खड्काको चलचित्र प्रेम गीत 3 नै प्रेमिका बनेकी छन्। उनको जीवनमा नायिका जसिता गुरुङ टाढा भइसकेको अवस्थामा प्रदिप खड्काको पनि यसपटक भ्यालेन्टाइन डे खल्लो बनेको छ। तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्माको पनि भ्यालेन्टाइन डे खासै सुखद बनेन। त्यस्तै गरी नायक आकाश श्रेष्ठको पनि भ्यालेन्टाइन डे खासै सुखद बनेन। नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको प्रेम चर्चा नेपाली फिल्म इन्डस्ट्रीको लागि कुनै नौलो कुरा होइन। यो जोडीले एकपछि अर्को रूपमा सिनेमामा काम गरिरहेको छ र यो जोडीले काम गरेको सिनेमाको रिलिज डेट पनि घोषणा भइसकेको छ। तर पनि पूजा र आकाशले अहिलेसम्म आफ्नो प्रेम सम्बन्धलाई स्वीकार गर्न नसक्दा यो जोडीको भ्यालेन्टाइन डे खुसी अझ भनौँ सुखद बन्न सकेन भन्ने कुरा हामीले अड्कल लगाउन सक्छौँ। तर आन्तरिक रूपमा अझ भनौँ मिडियालाई सार्वजनिक नगरिकन हामीले यहाँ उल्लेख गरेका कलाकारहरूले आफ्नो भ्यालेन्टाइन डे आफ्नो विशेष व्यक्तिसँग मनाएका छन् भने त्यो आफैमा सुखद कुरा पनि हो। तर नेपाली फिल्म इन्डस्ट्रीका यी कलाकारको भ्यालेन्टाइन डेको बारेमा कुराकानी गरिरहनु पर्दा विशेष गरी पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाको भ्यालेन्टाइन डे भने यो वर्ष निकै नै गजबको बनेको छ। किनकि श्रृङ्खला खतिवडा यति बेला लुक्लामा पुगेकी छन् र उनले यति बेला आफ्ना रुमर प्रेमी सिसन बानियासँगको प्रेम सम्बन्धलाई स्वीकार गरेकी छन्। उनले आफूहरू यति बेला निकै गजबको डेटमा रमाइरहेको र सबैलाई भ्यालेन्टाइन डेको शुभकामना पनि आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत दिएकी छन् र उनको इन्स्टाग्राम स्टोरीले पनि के कुरा पुष्टि गर्छ भने उनीहरू प्रेम सम्बन्धमा छन्। किनकि लुक्लामा जति बेला श्रृङ्खला खतिवडाले भिडियो तयार पारिरहेकी थिइन् त्यति बेला उनका रुमर प्रेमी सिसन बानिया उनको पृष्ठभूमिमा थिए र सिसन बानिया पृष्ठभूमिबाट हिँड्दै गर्दा उनले आफूहरू निकै नै एक्साइटेड मुमेन्टमा रहेको र सबैजनालाई भ्यालेन्टाइनको शुभकामना व्यक्त गरेकी छन्। यसले पनि प्रेम दिवसको दिन पारेर श्रृङ्खला खतिवडा र सिसन बानियाले विशेष अनौठो तरिकाले आफ्नो प्रेमलाई स्वीकार गरेका छन् भन्ने कुरा बुझ्न सकिन्छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्मका सुपरस्टार, नेपाली फिल्मका निकै नै लोकप्रिय र चक्लेनी नायकहरूको यस वर्षको भ्यालेन्टाइन डे निकै नै खल्लो बनेको छ। तर श्रृङ्खला खतिवडाले पनि आफ्नो प्रेमी अझ भनौँ सिसन बानियासँगको सम्बन्धलाई स्वीकार गरेको अवस्था छ। यसरी नेपाली फिल्म इन्डस्ट्रीका अरू थुप्रै कलाकारले आफ्नो प्रेम दिवसलाई निकै रमाइलोसँग मनाएका छन्। तपाईँलाई हामीले यहाँ चर्चा गरिराख्नु पर्दैन। तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा त्यस्तो कुन चाहिँ कलाकारको जोडीलाई रियल लाइफमा पनि जोडीको रूपमा हेर्न चाहनुहुन्छ र भ्यालेन्टाइन बनेको हेर्न चाहनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले माया गरेको मानिससँग तपाईँको जीवनयापन निकै नै सुखद बनोस्। तपाईँले माया गरेको मानिसलाई यदि मनमा राख्नु भएको छ भने प्रेम प्रस्ताव राखिहाल्नुहोस्, अझै पनि समय छ। हामी तपाईँलाई यही आग्रह गर्दै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्। Happy Valentine. Valentine.